यहाँ उपस्थित हुनुभएका सबैजनालाई नमस्कार। कमेडी दरबार सिजन 2 सकिँदै गर्दाखेरि मेरो लागि एउटा राम्रो एक्सपिरियन्स भयो होइन। कमेडीको पनि डिफ्रेन्ट डिफ्रेन्ट जनरा हुन्छ, कमेडीभित्र पनि फरक फरक कमेडी हुन्छ। यो चाहिँ मेरो लागि एकदम नयाँ एक्सपिरियन्स पनि थियो। नयाँ नयाँ कमेडीको फर्महरू सिक्न पाइयो, त्यसको लागि thank you so much विकीजी, श्रद्धाजी र सम्पूर्ण टिम जो जो जोडिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। अब गजुरेल दाइले त मलाई दिइरहनु नै भएको छ होइन, आज पनि यहाँ दिनु हो, तर बस्नेतले दिँदाखेरि र मैले दिँदाखेरि फरक छ है। अलि बस्नेतले चाहिँ सिधा सिधा धम्की दिन्छ भने दाइले चाहिँ च्वास्स घोचेर चाहिँ दिनुहुन्छ, अलिक फरक छ। Thank you so much, thank you.
Thank you so much यहाँहरू सम्पूर्णलाई। म एकदमै ग्रेटफुल छु कमेडी दरबारसँग जोडिन पाउँदाखेरि सिजन 2बाट र कमेडी दरबारलाई यति धेरै माया गरिदिनु भएको छ, यसरी नै माया गर्दै गर्नुहोला। र म सुरुमा आउँदाखेरि चाहिँ मलाई धेरैजना पत्रकार दाजुभाइ दिदीबहिनीहरूले चाहिँ धेरै नेपाली शब्दहरू चाहिँ प्रयोग गर्नु भन्नुभएको थियो र कमेडी दरबारले गर्दाखेरि चाहिँ मैले अहिले धेरै नेपाली शब्दहरू बोल्दाखेरि रेगुलर युजमा चाहिँ युज प्रयोग एभ्रिडे लाइफमा चाहिँ मैले प्रयोग गरिरहेको छु। Thank you.
ल श्री सर हेर्नु न, धन्यवाद छ। हुन पनि म सिङ्गर हो, कमेडियन होइन। मसँग आज स्क्रिप्ट छैन बोल्नको लागि है। अब र ममा चाहिँ केही बर्डन छैन लिड गर्ने पनि कुनै कमेडी दरबारमा, र म इन्जोय गरिरहेको छु कमेडीलाई। र सम्पूर्ण दर्शक श्रोताहरू, पत्रकारज्यूहरू सबैजनालाई thank you भन्न चाहन्छु र विशेष कमेडी दरबारलाई नै thank you भन्न चाहन्छु। मलाई चाहिँ अब सिङ्गर हुँदा हुँदै पनि बिहे गरेर बच्चा बच्चा जन्माएर कस्तो केटाकेटी खालको रहेछ भन्थे, अहिले चाहिँ त्यो जे केटाकेटी पनि गरे पनि कमेडियन हो नि त भन्छन् त्यो। धन्यवाद। परेको पालो।
मलाई चाहिँ अत्यन्तै भोक लागेको कारणले गर्दा thank you. चाँडो सकेर खाइहाल्नु नि।
एक एक सेकेन्ड भयो नि, म एक एक सेकेन्ड।
कस्तो लाज लाग्छ। ओके, सबैजनालाई नमस्ते। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मिडियाकर्मी र सम्पूर्ण हाम्रो कमेडी दरबारको टिम, सबैलाई के भन्छ, धन्यवाद। अनि त्यसपछि एकदमै रमाइलो भइरहेछ कमेडी दरबारसँग काम गरिरहँदा। सिजन 1देखि नै काम गर्दा सिजन 2सम्म सबै एकदम रमाइलो नै भयो, धेरै नै रमाइलो भयो, त्यति नै भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि यसरी नै जाओस्, यसरी नै तपाईँहरूले दर्शकहरूले माया गरिदिनु होला, यति नै भन्न चाहन्छु। धन्यवाद।
सबैजनालाई नमस्कार। कमेडी दरबारलाई यति धेरै माया दिनुभएको छ, एकदमै खुसी छु। अनि हामी नयाँ नयाँ साथीहरूसँग पनि जोडिन पाइयो। सिजन 1देखि 2सम्म अत्यन्तै धेरै माया दिनुभयो। अझै अब सिजन 3, 4 हुँदै अरू सिजनहरूमा पनि यति धेरै माया दिनुहुन्छ भन्ने आशा गर्दछु। Thank you so much.
मेरो लागि पनि भोक त लागि नै रहेछ। मेरो लागि पनि यो नौलो अनुभव भयो। म त झन् चाहिँ सिरियलबाट, भाइन्स प्याटर्नको कमेडीबाट उताबाट आएको मान्छे, यताबाट धेरै कुरा सिक्ने अनुभव, सिक्ने मौका पाएँ। त्यसको लागि सम्पूर्ण कमेडी दरबार जति पनि आबद्ध हुनुहुन्छ कमेडी दरबारमा सबैजनालाई धन्यवाद भन्दै मेरो अलिअलि शब्दहरू यहीँ टुङ्ग्याउँछु।